मागेको कुराहरू पुरा होस्। छोरा, धेरै धेरै।
Happy birthday to you. यो हजुरको दर्शन लिन आउँछु भनेको थिएँ, आएँ जसरी पनि होइन। ग्राफिक्स आर्टिस्ट हुनुहुन्छ ए है चाहन्छ।
फेरि मुख नखुन्छ।
हो।
एक्सप्रेसन हेर्दा।
म एकचोटि चाहिँ आइरहन्थेँ सबै परिवारसँग, तर योपालि चाहिँ मेरो धेरै नै ग्याप भएको थियो बागलुङ कालिका। अनि सो बिहान सुत्दा पनि बेलुका उठ्दा पनि समथिङ त्यही टाइपको नै भइरहेको थियो क्या। ह्याप्पी बर्थडे डियर मेरो भाइ। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ बिहान बिहान उठेर यति हाँसी किन भन्छ दाइ भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हामी जाँदैछौँ बागलुङ कालिका। बागलुङ बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको, शिरमा शिरबन्दी शिरमा शिरबन्दी मेरी मायालाई उपहार छड्के गलबन्दी। यस, आज चाहिँ हामी बागलुङ कालिका जान लागेको छौँ। ट्याक्क रेडी भएर बिहानबाट मैले त आज यही कपडा लगाएको छु। कस्तो रहेछ अन्त अनि जान लाग्यो। Good morning.
Good morning.
के छ, सन्चै हुन्छ? सो त्यो गाइज, गुड मर्निङ। हजुर।
बाबा, मम्मीको पछाडि चाहिँ अनि गरेको मम्मी चाहिँ डराउनु भयो।
सो त्यो गाइज, अनि नितु चाहिँ यहाँ आज बिहानै उठेर खक्रक्क बिहानैबाट हल्लायो हल्लायो मात्र भन्छन्, खै रोक्सी लाग्यो के लाग्यो मेरो बुढीलाई चाहिँ है। बिहानैबाट शरीर हल्लायो बुढा मलाई भन्थिन्। अनि अर्जेन्टिनाले जित्यो जित्यो, एक गोलले जित्यो मा कसम। हिजो चाहिँ यस्तो खुसी भएको म राति है म्याच चाहिँ हेर्न पाइनँ साँच्ची। 3:30 बजी उठ्छ भनेर झन् अलराम सलराम केटाहरूलाई ट्याक्क उठाऊ है भनेर रेडी भएर बसेको त यत्र उठाउने लास्ट टाइममा त 4:30 बजी उठेछु। अनि ला भनेर फेरि स्कोर हेरेको, धन्न एक गोलले जितेछ गाइज है। एकदम खुसी लागेको छ मलाई। गेम चाहिँ डेन्जरै भएर हिजो गेम यस्तो कतिजनाले मिस गर्नुभयो, मैले मात्र होइन धेरैले मिस गर्नुभयो होला। धेरैजनालाई चाहिँ सरी भन्न चाहन्छु र मलाई पनि सरी भन्न चाहन्छु। हेर्नु पनि गुड मर्निङ। किन हो तपाईँको भ्लग गर्ने बित्तिकै भित्र भित्र कालकोठरीमा लुत्त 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 छिर्ने हँ?
आए। बत्ती गएको अनि के अन्त यहाँ बत्ती गएको।
गाइज, मेरो मम्मी पनि भर्खर उठ्नु भएको।
मम्मीले नि भ्लग बनाउनु।
हो, आज सटरडे, यस, त्यही भएर पो सर्ट बिहान बिहान आज ड्रेस फ्रेस नलाइकन बस्नु भएको रहेछ। अनि तपाईँको हालखबर के छ? त्यही भएर तपाईँ नै आनन्द बस्नुभएको हो। आज त केही पकाउनु परेन, रेडी गर्नु परेन, कतै जानु परेन होइन?
ठिक छ मेरो हात। कहिले?
आज।
किन?
अब आज त अब सटरडे नि त, अब केही गर्नु परेन।
ए हो।
ए ल, thank you thank you मेरो छोरो।
आज नुहाइदिन पर्यो, कपडा धुनु पर्यो, आज शनिबार यिनीहरूको पनि। अब तिमीहरू बागलुङ मन्दिर जाँदैछौ, राम्रोसँग जाऊ।
Thank you. So त्यही हो गाइज, अनि आज चाहिँ मेरा टोलीहरू पनि सबै आइसकेका छन्। आज हामी केटा केटा राइडिङ जाँदैछौँ सबैजना चाहिँ। Happy birthday to you, happy birthday to you, happy birthday dear मेरो भाइ। ल, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु, सफलताले शिखर छुनुहोस्। सबभन्दा फर्स्टमा मैले गरेको अरे क्या। हामी चाहिँ आज गाइज ग्रुप भएर जाँदैछौँ, किन भन्दा अर्जुन दाईको नयाँ म्युजिक भिडियो आएछ। अनि आज चाहिँ स्पोन्सरसिपमा हामीलाई अर्जुन दाईले लाँदै हुनुहुन्छ। अर्जुन केसी युट्युब च्यानलमा हाम्रो गीत आइसकेको छ होइन, म त तिमीलाई मन पराएको मान्छे। सो सबैजनाले हेर्नु भएको छ कि नै हेरिदिनु होला। अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ टोलीहरू, विज्ञान दाई पनि आइसक्नु भएको छ, हाम्रो दिनेश भाइ पनि रेडी भइसकेको छ, मम्मी पनि रेडी हुनुभएको छ। ए टिका सिका पनि हो।
अब म कहाँ रेडी भएको छु, टिका लगाइदिन्छु भनेर हिमालको बर्थडेको
ओ my God, ल लगाइदिनु त मलाई पहिला बर्थडे बोयलाई लाउनु पर्छ भने त्यसो होइन, मलाई लगाइदिनु पनि हुन्छ भने।
पहिला तेरो बर्थडे हो।
ए ल आउनुहोस् न त। आज अब हिमाल सरको पहिलो पालो, म चाहिँ कपाल सपाल काट्न गएको थिएँ, मेरो फेरि Rabindra Dhant.
सबैजना मिलेर ह्याप्पी Birthday भन्नु है त। Happy birthday to you छोरा, धेरै धेरै
Happy birthday to you, happy birthday to you, happy birthday dear Himal. हिमालमा हिउँ मिल्दैन र हाम्रो रितेश भाइको गीत।
ल भयो, दामी भयो, पर्दैन क्या टिका मात्र।
ल होइन, मलाई पनि लगाइदेऊ न, अब मेरो त दिनदिनै बर्थडे आइरहेको हुन्छ, खासै त्यस्तो फरक त पर्दैन त्यही पनि।
धर्म नि संस्कारले नि तिमीलाई
ल ह्याप्पी बर्थडे टु you. तिमीहरू अब उसको हिमालको बर्थडेको दिन बागलुङ कालिका जाँदैछौ, राम्रोसँग जानु मन्दिरमा, राम्रोसँग मागेको कुराहरू पुरा होस्, राम्रो होस्, ठेस नलागोस्।
कपडा गर्दै यार सफा लगाएर आएँ।
मागेको कुराहरू पुगोस् सधैँभरि, अपुरो कहिले पनि नहोस्, जे सोचेर गएको त्यो पुरा होस् है। मेरो बाबुलाई कहिले नपुग्यो के अरे कुरा नहुने त्यस्तो केही नहोस् ल भयो।
ल।
चस्मा फेरि हिजो गिदा त्यसरी लगाएको भगवान्।
ल दिनेश।
सो गाइज, अनि म यो बागलुङ कालिका जाने चाहिँ स्पेसल मै नै हो, किन भन्दाखेरि मलाई चाहिँ एकदमै के यो अलिकति 15-20 दिन भयो अनि एकदमै त्यो जान मन लागेको, अटस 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 त्यस्तो त्यस्तो भएको थियो। अनि त्यो कारणले गर्दाखेरि पनि बागलुङ कालिका चाहिँ जानै पर्छ भनेर चाहिँ आज चाहिँ हामी सबै टोली भएर चाहिँ ट्याक्क जान लाग्यो। दिनेश भाइ, म, हिमाल, हाम्रो भाइ, हाम्रो प्रतीक्षा, सबैजना, ए प्रतीक्षा त होइन, हाम्रो सबैजना जान लाग्यो।
मलाई लैजानु, यत्तिकै जान्छु।
तर उहाँ चाहिँ जानुहुन्न, उहाँले उहाँको मोबाइल मलाई दिनुभएको छ, तर फुटेको मोबाइल, अब त्यस्तो खासै राम्रो मोबाइल दिनुभएको छैन, फुटेको मोबाइल।
आऊ अर्जुन, कता गयो नि विज्ञान त भाग्यो।
अनि
कभर हाल्नु है सानो, त्यो जान्छ पछाडिको।
कभर मलाई फेरि खासै मन पर्दैन क्या हालेको, त्यो यसरी माथि माथि चढेर है, आमै नि त मेरो छोरी, ल छोड्यो छोड्यो। सो त्यही हो गाइज, अब चाहिँ हामी निस्किन्छ, कफी खाइयो अनि यहाँ सबै भेला भइयो, एउटा बाइक, दुईवटा स्कुटर, त्यहाँ तिनवटा बाइक, चारवटा स्कुटर, दुईवटा स्कुटर, दुईवटा बाइक। हामी चाहिँ चट्ट आज चाहिँ बागलुङ कालिका जाँदैछौँ। अनि ड्राइभर मेरो दाई हुनुहुन्छ, दाईले चाहिँ आधी थोरै चलाउनुहुन्छ, धेरै चलाउन मलाई खासै विश्वास लाग्ने मान्छे होइन होइन।
ड्राइभर, आजको ड्राइभर चाहिँ म।
अनि मिलन दाई यहाँ हुनुहुन्छ, मेरो दाई।
ओ मेरो भाइ, ल यार।
यस, म त तिमीलाई मन पराएको मान्छे। हजुर, ए मोबाइल चार्जमा चाचालाई मैले दिएको थिएँ, त्यसको जिम्मेवारी फेरि। सो त्यही हो गाइज, अनि हाम्रो दिनेश भाइ चाहिँ यता छ। कस्तो भइरहेछ ट्रिप?
एकदमै दामी, हामी जन्ती हिँडिरहेको छौँ, जन्ती हिँडे जस्तो फिल भइरहेको क्या।
पुरा टिका सिका लाएर सबै हिरो भएर होइन, आज त जन्ती हिँडे जस्तो फिल भइरहेछ। हाम्रो चाचा नमस्कार। हाम्रो चाहिँ चाचा एकदमै प्यारो मान्छे, एकदमै हाम्रो स्क्वाडभरिमा सबैभन्दा अलिकति बुजागी भनौँ न, अलिकति के नि सबैभन्दा बुजागी, अनि सबैभन्दा फुलन्दास भन्छ कि के भन्छ त्यसलाई,
सबैभन्दा बुझाकी मै हो होइन। मलाई बुहारीले पनि के भनेको छिन् भन्दाखेरि, दाइ तपाईँले चाहिँ बिस्तारै चलाइदिनु है, यो भाइहरूले चाहिँ प्रायः लास्टै बट्टाएर चलाउँछ, यिनीहरूलाई सम्झाउँदै लैजानु बाग्लुङ भनेर भनेको छिन्।
अब हेर्नु न बिहा मा कसम स्पिड चलायो भने त्यो दाइले फर्स्ट टाइम चलायो।
हजुरले एउटा
नयाँ बाइक जहिले पनि दाइ सोलो हिँडेर बुझेर बल्ल चलाउनु पर्छ।
ए भाइ, त जस्तो 150 चलाउने मान्छे हो र म पछाडि बस्दा मुटु नि कहाँ आइसकेको थियो थाहा छ मलाई। तिमी नगर बस्दा जान्छु म।
सो त्यही हो गाइज, अनि म झार्दै झार्दै नगर बस्दा जान्छु भन्छ यार। अब यस्तो हाइवे चाहिँ 120 त जानु पऱ्यो भयो
यति स्पिड चलाएछ नि कानको नि झार्दैछ नि।
होइन, यो थिएन आज, उहिले झरेको। ल अब हामी गएछु बागलुङ,
ल आज हाम्रो राम्रो यात्रा एकदम सेफ है साथीहरू।
बेनी पनि पुगिन्छ आज हामी। अनि पहिला सुरु चाहिँ बागलुङ, बागलुङबाट बेनी हो है, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ।
ए मेरो ससुराली जाने होला नि, स्याङ्जा हुँदै जाने होला नि मेरो ससुराली।
अब पछाडि बस्नेले फेरि चस्मा लाउनुपर्छ क्या,
ए अब यस्तो हुन्छ कि देख्नुभयो?
पछाडि बस्नेले चस्मा लाउनुपर्छ। मैले पनि तपाईँलाई दिएको, फेरि मैले चलाउनु बेला है। सो
समय साथ दियो भने, समय साथ दियो भने हामी के अरे कालीगण्डकी करिडोर हुँदै पाल्पा पुगेर स्याङ्जा हुँदै फर्किनेछौँ होइन।
होइन जाम के समयले साथ दिन्छ के,
बाटो होइन, बाटो राम्रो हुनु पर्यो, बाटो राम्रो रहेछ भने के
फर्किँदै मस्त जाने हो होइन चाचा, आनन्दले जाने आनन्दले आउने हो। चाचा सबैभन्दा सोलो ड्राइभर हाम्रो ग्रुपकै, आनन्द आनन्द टिम हाम्रो ग्रुपको है।
ओ भाइ, तैँले कस्तो बाइक किनेको? यो बाइक त आफै स्टार्ट हुन्छ त मलाई।
अँ त नि यो क्लोजमा नथिच्नु यो, हो यो क्लोज लिने बित्तिकै स्टार्ट हुन्छ क्या।
क्लोज यो लिने बित्तिकै स्टार्ट हुन्छ त ल। अरे ओ ए गियर चेन्ज गरेपछि बाइक स्टार्ट हुने, मैले पहिलोचोटि यस्तो बाइक देखेँ यार।
होइन यो डाइरेक्ट लाइन छ क्या, त्यही भएर हो क्या। ल अब चाहिँ हामी जाँदैछौँ बागलुङ कालिका। अनुप दाइ चाहिँ यता राइड हान्दै हुनुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ अगाडिको सिन कस्तो दामी आएको के। आमामामामा। ल अब त बिस्तारै हामी खास आज छिटै निस्किने भनेको, तर ढिलो चाहिँ ढिलै भयो। तर केही छैन, दसैँ बजे पनि हामी जे होस् टाइममै निस्केका छौँ आज चाहिँ। अनि एकदमै रमाइलो, बडा चिसो लागिरहेछ। अन्त अगाडिको सिन, मेरो फर्स्ट राइड हो फेरि बुढीले बाइक गिफ्ट त्यहाँबाट आजै हो यसरी लङ राइड निस्केको चाहिँ म चाहिँ है बेनीको लागि, ए बागलुङको लागि। मलाई एकदमै छटपटी भइरहेको थियो क्या बागलुङ नजान पाएर। अनि सो आज चाहिँ जाँदैछु, एकदमै मनमा खुसी पनि लागिरहेछ, छुट्टै त्यो कुरुङ कुरुङ पनि भइरहेछ है। सो त्यही दाइहरू चाहिँ अगाडि जानु भइसक्यो, धेरै नै अगाडि। ओ प्याउनी निर्माया आउने बाटैमा तर कि नै
होइन दाइ, म बाइकबाट झर्दिन्छु यार, म बाइक लाग्नु भयो ल। ए ए दाइ, तिमी कता आएका हौ त नि? क्या मजा आएको।
ए मलाई पनि बुझ्दी ल दाइ, अलि यता यता यतापट्टि जानु, यता अर्जुन दाइ, यतापट्टि के, यतापट्टि।
अझ यतापट्टि है। आयो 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 आयो। ल ठ्याक्कै जङ्गल ल्यायो।
यस्तो हुन्छ कि त्यही भएर नभुलाउ भनेको नि अलिक बिर्सेँ थियो। ए तिमीलाई पाउन कुन मन्दिर धाइएन, आखिर सँगै बाँच्न नि पाइएन, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा तिमीलाई पाउन कुन मन्दिर धाइएन, आखिर सँगै बाँच्न नि पाइएन, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा हात बगर किनारमा पर्खनी, तिमी खोली कहिले नफर्कनी, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा लाको माया आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा तिमीलाई देख्न मन लागेर लागेर फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्न लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। अब एउटा मन दुखाउन तिमीले मन दुखाऊ, हामी एक अर्काको होइनौँ भनेर। ल है त। मेरो चाहिँ गीत गाउँदा गाउँदा कानै बुच्चो भएछ क्या पुरै, केही सुन्ने छैन। यो हाम्रो टोली चाहिँ यहाँ छौँ, दुईवटा टोलीहरू चाहिँ अगाडि गइसक्यो, उनीहरू चाहिँ बागलुङै पुग्ने भनेर आएका हुन्। हामी चाहिँ बिस्तारै आनन्दले रमाइलो गर्ने भन्ने तरिकाले जान लाग्यो हो।
हामी रमाइलो गर्ने। जिन्दगीको पहिलोचोटि यति स्लो राइडमा छ होला मेरो भाइ।
आज एकदम सोलो राइड, एकदमै रमाइलो राइडमा छ। यी हाम्रा टोलीहरू यता छन्, अर्का टोलीहरू चाहिँ टक्क देख्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै जाँदैछौँ। क्या सबैलाई मेरो मन्देउका सबैलाई सुन्नु मन्देउका सबैलाई। हेर्नु यहाँको भ्यू यस्तो दामी क्या, आम्मामामामा, बागलुङको। तर जसले चाहिँ भने पनि बाटो चाहिँ अति नै राम्रो छ, अति नै बवाल छ। अनि मेरो चाहिँ थोरै अलिकति रहर थियो आउने, त्यस्तो भाकलहरू चाहिँ केही पनि राखेको छैन र आउने चाहिँ एकदमै रहर थियो। सो बागलुङ आएँ। अब नेक्स्ट टाइम चाहिँ एकचोटि गाडी लिएर आउने रहर छ, त्यो पनि बिस्तारै यताउति गरेर आइ नै हाल्छु। सो त्यही हो, अहिले चाहिँ हामी यहाँ जाँदैछौँ बिस्तारै, देख्न सक्नुहुन्छ सामने पुरा स्कर्पियो आउँछ, उही पुरानो दिनहरू याद आउँछ भन्दै रितिन्थ्यो जर्किन कुकुरसँग फालिन्थ्यो जर्किन, साथी सङ्गी भेट हुने ठाउँ छ, उही पुरानो दिनहरू याद आउँछ। हामी चाहिँ बागलुङ चाहिँ आइसक्यौँ फाइनल्ली, गीत गाउँदै पिराल्दै गाउँदै पिराल्दै यताउति गरेर चाहिँ फाइनल्ली आइसक्यौँ। र आउने बित्तिकै यहाँ हाम्रो खन्चुवा पार्टीहरूलाई देख्न सक्नुहुन्छ, आउने बित्तिकै खाना बसिहाल्नु भएको छ।
वहाँबाट त्यत्रो गरेर आएर लास्टमा यहाँ आएर खाएपछि केही अर्थ भयो त?
केही अर्थ छैन।
सो हामी चाहिँ पूजा गरेर बल्ल मजाले आनन्दले खान्छौँ भन्ने कुरा हो।
हामीले के खान्छौँ देखाउँछौँ। यिनीहरू त हेर्नु रुद्राक्षको माला लाएर चपचप खाँदा कस्तो महसुस भइरहेको छ मिलन दादा हजुरलाई?
कस्तो भइरहेको छ तपाईँलाई?
एकदमै मजै महसुस भएको छ।
त्यो भोक लागेको बेलामा कस्तो आनन्दको महसुस भएछ।
त्यो भोकलाई चाहिँ बोकेर
सो त्यो गाइज अब जाम पहिला पूजा गरौँ। बागलुङ कालिका आइयो जे होस्, मलाई एकदमै यहाँ नआइकन त्यो मनको शान्ति भइरहेको थिएन, एकदमै कस्तो अकट अकट एकदमै गाह्रो फिल भइरहेको थियो। सो फाइनल्ली म चाहिँ बागलुङ आइसकेको छु। सो यो चाहिँ बागलुङको वे ट्याक्क देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यताबाट चाहिँ गाडी लाग्छ होइन, अनि यता माथिबाट अब आउने भयो के अरे। सो हामी यहाँबाट अझै माथि पनि जान सक्छौँ। सो आज हामी बेनी नै पुग्ने कुरा छ। सो अब यताउति गरेर टाइममा भ्यायो भने चाचा आज हामी बेनी जान्छ जाँदैनौँ?
बेनी हामी पुगिन्छौँ, गलेश्वरै पुग्छौँ लगभग लगभग।
गलेश्वर, ल गलेश्वर नै पुगिन्छ हामी चाहिँ।
गलेश्वर भन्दा अलिकति माथि
अनि भाइले चाहिँ यहाँ पूजाको सामानहरू सबै लिएर आइसकेको छ, देख्न सक्नुहुन्छ। ट्याक्क यो रुद्राक्षीको माला नै हाल्दैछन् यार पार्टीहरूले। गाइज व्यापारीहरूसँग कसैले सक्दैन क्या फेरि, पूजाको नाममा व्यापार हुँदैछ हाम्रो नेपालमा भन्न म चाहन्छु दर्शकबिनहरू। त्यो के छ। सो यहाँको चाहिँ दामी रहेछ यार, यो बवाल लाग्यो मलाई चाहिँ। सो त्यो पहिला अब हामी यहाँ पूजामा जान्छौँ, तपाईँहरू जाने कि होइन?
जाने हो त। अनि तिमीहरूलाई कुरे
ल जाऊँ न जाऊँ। सो त्यो अब दाइहरू चाहिँ यहाँ अघि नै आएर खासा त मजाले खाएर बसिरहेको छन्, म चाहिँ केही खाएको छैन फेरि। ओ my god, what a boy, Pushpa मैं झुकेका नहीं।
मैले पनि खाएको छैन कि।
हामीले फेरि त्यहाँबाट झुकेका नैबाट फेरि यता हामी लाँदैनौँ के?
जामै जामै।
अँ जाऊँ ल। ल बागलुङ नि आइयो यार फाइनल्ली। बागलुङ बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको बागलुङ कालिका, ए कालिकामै फाइनल्ली आइयो है बागलुङ पनि।
फेरि अरूले
आहा, कालिका कालिका भगवत के भगवती हो कि भगवती मन्दिर, कालिका भगवती मन्दिर प्रवेशद्वार।
प्रदेशद्वार।
ल फाइनल्ली प्रवेश, सरी प्रवेशद्वार।
प्रवेश होइन कि प्रवेश
नेपाली पढ्ने बेला बिहारी अहिले आएर यस्तो भयो तिमी।
होइन हिन्दी।
सो हामी चाहिँ आइसक्यौँ गेटमा। अब हामी यताबाट छिर्दैछौँ यसरी बोरिङ लाएर क्या।
ओइ
यताबाट नि जाऊँ, कहाँबाट छिर्ने हो र?
पनि त्यो खाए जस्तो कुरा नगर्ने यार। मन्दिर आएको मेन गेटबाट नछरिकन छेउ लाएर दिन्छ यार।
होइन यताबाट छिर्यो भने छिर्ने त हो नि त।
प्रभु
ओहो
म आएँ है, म आएँ।
ल आइयो है फाइनल्ली बागलुङ कालिका आउँछु भन्दा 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 आइयो अब चाहिँ।
मेरो त बिहा भएको ठाउँ यार, मेरो त बिहा भएको ठाउँ यो ढोकासम्म थाहा थिएन।
होइन आउन बेलामा एकदम धेरै आइरहन्थ्यो, तर योपालि एकदमै धेरै ग्याप भयो क्या मेरो सुटिङहरू यताउति यताउति पर्दाखेरि। अनि अहिले चाहिँ अब बल्ल फ्री भएको बेला चाहिँ बागलुङ आइहालौँ भनेर यता किन सुटिङ पर्दैन कि यार, अब यताको रोल लानु पऱ्यो यतै पण्डित बाजेको।
पण्डित आएको होइन कि टक्कै हेर्न पण्डित उता साइडमा त मागेर बसेको इमेजिन गर्दा एकदम विरक्त र ठ्याक्क अगाडि कटौरा होइन थाल ए हजुर लाउन प्रभु
केही प्रभु के गर्ने होला गाइज। म चाहिँ फाइनल्ली त्यही त फाइनल्ली म चाहिँ बागलुङ कालिका आइसकेँ। विज्ञान दाई हामी सबै भएर सो यहाँ देख्न सक्नुहुन्छ। सो यताउति गरेर चाहिँ आइयो, दुःख सुख गरेर धेरै रहर थियो आइयो। अब धेरै पछि के म ग्याप भएर पनि हो, नत्र भने चाहिँ म पहिला चाहिँ जस्तै महिनामा एकचोटि चाहिँ आइरहन्थेँ सबै परिवारसँग, तर योपालि चाहिँ मेरो धेरै नै ग्याप भएको थियो बागलुङ कालिका। अनि सो बिहान सुत्दा पनि बेलुका उठ्दा पनि समथिङ त्यही टाइपको नै भइरहेको थियो क्या। अनि जे होस् आज चाहिँ आइयो। ल जय बागलुङ कालिकामै फाइनल्ली आइयो, यताउति गरेर आइयो। अनि अब चाहिँ हामी अलिअलि पूजा गर्छौँ।
हजुर पनि ब्लगमा हो। बास
हिमाल भाइको नि आज बर्थडेमा जे होस् आउने अवसर पाइयो। योभन्दा म 2-4 दिन अगाडि नै आउँछु भन्थेँ, तर भाइको बर्थडे ट्याक्कै भाइको बर्थडे पारेर नै आइयो। सबै दाइ हामी घुमघाम गरेर भनौँ न आजै होला म धेरै पछि परिवारपछि नै बागलुङ कालिका आएको। योभन्दा पहिला उता रुकुम जाँदाखेरि फर्केर हामी आएको थियौँ होइन, रुकुम जाँदाखेरि फर्केर आएको थियौँ।
त्यही बाटो होइन।
अनि अहिले योपालि आइयो, हजुरको दर्शन लिन आउँछु भनेको थिएँ, आएँ जसरी पनि होइन, त्यही नै हो।
फेरि वान्स मेरो मोबाइल चाहिँ
सो गाइज हामीले चाहिँ पूजाहरू पनि गरेर भ्यायौँ अनि भाइहरू पनि पूजा गर्दैछन्। सो फाइनल्ली जो यताउति गरेर बागलुङमा आइयो। आउनु त म पहिला धेरैचोटि नै आइसकेँ, तपाईँहरूले भ्लग पनि हेर्नु भएको छ होला, तर योपालि चाहिँ अलिकति विशेष एकदम मनदेखि नै आउन मन लागेर आएको थिएँ। सो त्यही हो, अब त्यो पुरा गरेँ आउँछु भनेको थिएँ। अब यो पछि म अलि आउन मिल्दैन, अब मेरो आफ्नै व्यक्तिगत कारणहरूले गर्दाखेरि पनि। र हाम्रो मिलन दाई पनि यता भिडियो खिच्दै हुनुहुन्छ, चट्ट देख्न सक्नुहुन्छ हाम्रो चाचाको। अनि कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
दामी।
सबै हामी चाहिँ रमाइलो गर्दै आएछौँ क्या, फन गर्दै आएछौँ। सबै दाजुभाइ मात्र आएको छौँ। योपालिको भ्लगमा तपाईँले नयाँ नयाँ मान्छेहरू पनि देख्न पाउनुहुन्छ। सो हाम्रो पहिला क्रेजी स्क्वाडको कोही पनि छैनौँ हामी चाहिँ। अहिलेको टाइममा चाहिँ म, मिलन दाई अनि हाम्रो दिनेश भाइ, हिमाल, हाम्रो अर्को चाचा हुनुहुन्छ अनि हामी सबैजना छौँ, विज्ञान दाईहरू। सो त्यही हो, अब चाहिँ एकैछिन हामीले पूजासुजा चाहिँ गरियो। अब बल्ल खाजा साजा खाने गाइस, बिहानबाट केही पनि खाएको छैनौँ। ए एउटा चुम, यही एउटा चिकन मात्र खाएको, त्यहाँबाट अरू केही पनि खाएको छैन।
बल्ल भोक लाग्यो पूजा गाइस। ल चुइगममा पनि अन्डाको मासु हुन्छ रे।
अब चाहिँ बल्ल पानी सानी हो र। ला सेट यार, सेट।
यसले त अन्डा मासु खायो यार।
गाइज हाम्रो दाई चाहिँ अब यहाँ डिजे बन्दै हुनुहुन्छ। मिलन दाई हाम्रो ग्राफिक्स आर्टिस्ट हुनुहुन्छ यहाँ।
म त आज
त्यसले होइन बाबु, त्यसले मिलन साइलेन्टमा हो के अरे, साइलेन्टमा
ए बिग्रियो क्या दाइ?
है यो त नकल पाल्नु त जेल लाग्यो नि भने।
ए हो,
पार्ने हो।
ल बाप रे।
नक्कल पार्नलाई नि सकल चाहिन्छ भन्छ नि।
वा नकल पार्नलाई सकल चाहिन्छ भन्छ नि, तर यो मान्छेको त्यो पनि छैन फेरि।
ए सोध अब भनिदेऊ त कसको सकल छ यहाँ परे एकछिन।
झुकेका रहेछ साला। त्यो गाइज अब जे होस् मजाले आइयो।
खुसी लाग्यो यार तसँग मलाई कान्छ।
ल धन्यवाद। जे होस् बागलुङ चाहिँ आएँ म यार।
म त हेरेको छिटो भिडियो
ल अब यहाँबाट दर्शन गरेर पनि निस्किन लाग्यो हामी चाहिँ। बागलुङ बजार क्या मायालु, जुनी काट्ने तिमीले र मैले हो, चढ्दै कुरा गाउँका मायालु।
बुम बुम पुकुम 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 तुकुम
हाम्रो बाबाजी है आजको एकदम खतरा बाबाजी उहाँ चाहिँ।
शरणम भर्जे डिजे।
शरणम भजनम डिजे
अहिले त भाइहरू चाहिँ मजा लाउँदैछन् केटाहरू चाहिँ हेर्दैछन्। जे होस् आज हिमाल भाइको बर्थडे चाहिँ जहिले पनि रमाइलो हुन्छ। यसको बर्थडे अरूको भन्दा चाहिँ यसको बर्थडे चाहिँ छुट्टै एक्सपेन्सिभ हुन्छ। ल लास्ट एकचोटि, लास्ट लास्ट लास्ट।
बिगु तिम्रोमा साउन्ड त सुन्नु मिल्दैन नेट छैन।
बागलुङ बजार आउका मायालु, जुनी काट्ने तिमीले हो र मैले हो।
पुकुम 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 पुकुम।
जे होस् रमाइलो गर्दै आइयो। आज बागलुङ एकदम फन भयो।
अझ यस्तो चाप चाप हो क्या त।
घन्टी त बजाउनै बिर्सेको नि मैले। छैन त।
यस्तो हो क्या।
आम्मा कानै हान्दो रहेछ यार। जय बागलुङ कालिका। छोड्दै होइन। ए हाम्रो मिलन दाई यस्तो, फेरि मिलन दाई जतिको ह्यान्सी चाहिँ यहाँ कोही देखाएको छैन आज है। जसले जे भने पनि है।
के यस्तो यार।
एकछिन यस्तो गरिदिनु न।
त्यसलाई एकचोटि क्या, त्यसलाई एकचोटि हेर्नु, अल्लु अर्जुन भनेको खिच न। को देखेछ?
ए तर मा कसम यार अल्लु अर्जुन जस्तो देखाएर रहेछ दाइले त, बल्ल फिल गरेँ मैले।
यहाँ हेर गोरु यी ए पर्खे डिजे देख्नु पऱ्यो
फोटै निकाले कि केटाले।
ओ अनुप सर,
कसम यार अल्लु अर्जुन मैले त बल्ल फिल गरेको क्या त्यो है।
तपाईँ अनुप सर होइन?
हो नि।
Sir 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 photo
okay एउटा
please please please.
हालौँ न, मैले त्यहाँ फोटो राख्दै दाजु
फोटो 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 राख्छ अब।
कस्तो जताततैबाट मलाई एकदमै
फोटो राख्नु न।
सेलेब बाबु, सेलेब बसी यस्तै हो।
घेर्ने कि ए बा
सेलेब, सेलिब्रिटी, सेलिब्रिटी, सेलिब्रिटी।
अल्लु अर्जुन पङ्दरा झन् ए।
हुँदैन हुँदैन आएन अहिलेको फोटो आएन कि यार। म देखाउँथेँ हेर्न फोटो हेर्न कस्तो दामी हेर्नु
ओके गाइज यार
होइन, यहाँ तल यस्तो देखाउनु पऱ्यो कि
हो यहाँ
है, ओ my God यार है,
भनेको।
यो डिजेले उता हेरे, यो डिजे
दुईटा अल्लु अर्जुन फेरि ए भगवान् सक्दिनँ होला मैले त लाउन।
यहाँलाई नि फोटो आएन कि नेटै चलेन।
हामी चाहिँ ट्याक्क अब तरकारी समोसा खान आएको। म, हिमाल भाइ, हाम्रो दिनेश अनि हाम्रो दाइ। यस्तो मैले फेरि एउटा एउटा कटोरा तरकारी खाएको थिएँ, तर दुइटा खाइसकेँ मैले अहिलेसम्म, दुइटा। अब एउटा बाँकी छ। अनि अब यति खाऊँ भनेर अन्त चटपट ग्रुप उता छन् फेरि पछाडि, अलिक त्यो पनि हान्दा नि यो एकछिनमा। ए हो र, एउटा पानीपुरी खाएर आउँछु यार। ओ नखाइ तरकारी, ओ खाऊँ न। ए हो र,
आइज न बाबु,
त्यो अमिलो रहेछ कान्छा यार।
खै चाहौँ त।
फेरि मुख नखुम्छ है बाबु।
पिरो अमिलो टक्क
कान्छा चटपट कति भन्ने हो?
हो
त्यो एक्सप्रेसन हेर्दा एक्सप्रेसन।
कति चटपट कति भन्ने भन्न? कति खाने चटपट?
ओहो
चटपट कति
चढो खाने हो कि
भयो खाने।
भयो?
खाऊँ न, दामी रहेछ यार। ल भयो, thank you चाचा। अमिलो हँ, अब किन हान्यो र?
कति खान्छस् भन्न? त्यो खाने भए बनाउनु।
त्यहाँ केटा थपे थपे छन्।
के
केही खाएर ठिक गर्नु, यहाँ तिनजना थियो, कसले खाने थियो?
म त म्यासल मलाई ल्याइदिएर आयो भनेको।
कहाँ पाउन पनि गाह्रो छ त्यहाँ। सो गाइज अहिले चाहिँ हामी यो ठाउँमा छौँ। आज चाहिँ मिलन दाईले नयाँ बाटो ल्याउँदै हुनुहुन्छ। अनि मिलन दाई चाहिँ त्यही भएर मसँग आउनु भएको छ अहिले चाहिँ, किन भन्दाखेरि अब केटाहरूलाई बाटो देखाउनु पऱ्यो नि त। अनि त्यहाँ फेरि सोलो आएन के, मेरो बाइकको चाहिँ के भयो, फ्यान चल्या चलै भयो, अनि उनीहरू चाहिँ तल सोलो आइरहन्। सबैभन्दा छिटो आउने स्कुटर भनेको यही स्कुटर हो, एकदम दौडेर पनि र एकदम छिटो आउने स्कुटर।
कहाँ जस्तो लाग्यो कि कहाँ कहाँ जस्तो लाग्यो कि तलदेखि अहिले
के अरे अँ के म यो जङ्गल छिरेको त यहाँमा कहाँ आइछु जस्तो भएको एकछिन त म त यार।
लाग्यो कि
यो जङ्गल यस्तो बाक्लो जङ्गल रहेछ क्या, कहाँ छिरे के अरे गरेछ।
रहेछ यहाँ चाहिँ। काँक्रिटा कति किलोमिटर छ यहाँबाट? हजुर।
गाइज हामीलाई चाहिँ यहाँबाट जानु ल 1 घन्टा जस्तो यताउति लाग्ला। ए आए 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 आए, हाम्रा ग्याङहरू पनि आए, यता पछाडि पनि आए, देख्न सक्नुहुन्छ। अनि अब हामी चाहिँ यहाँ भ्यू हेरेको थियौँ एकैछिन चाहिँ। आज चाहिँ घुम्दा घुम्दा अलिक ढिलो भयो गाइज, अब भ्लग चाहिँ ढिलै अपलोड होला जस्तो छ आजको दिन चाहिँ। एकदमै सरी भन्न चाहन्छु। हिमालको बर्थडे है, एक्सपेन्सिभै भयो है, यता घुम्दा उता घुम्दा घुमे घुमे हो।
15 मिनटमा पुगिन्छ अरे।
ल जाउँ जाउँ। सो गाइज आज चाहिँ हामी लोकेसन हेर्दै हेर्दै नयाँ नयाँ रुट आइरहेको छौँ। अनि स्याङ्जाको बाटोबाट चाहिँ हामी चाहिँ क्रस भयो, के अरे सरी उता यो बागलुङको बाटोबाट चाहिँ हामी क्रस भएर चाहिँ डाइरेक्ट स्याङ्जा निस्किन मिल्दो रहेछ क्या। अनि सो आज चाहिँ हामी स्याङ्जा निस्किनेहरू चाहिँ उता बागलुङबाट क्रस भएर स्याङ्जा आउनु लागेको छौँ होइन। अनि सो अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि यस्तो बवाल यार, कसम म पोखरा यत्रो बसेँ तर मैले यो ठाउँ चाहिँ अहिलेसम्म देखेको थिइनँ। अनि यो स्कुल जस्तो त लाग्थ्यो तर होइन रहेछ क्या हो है। अनि यता हेर्नु न थोरै सानो बस्ती तर कस्तो राम्रो क्या, अँ के सानो है तर राम्रो के बस्ती।
लास्टै राम्रो रहेछ।
अनि हामी म मिलन दाई, अर्जुन दाई अनि हिमाल भाइ चाहिँ अघि नै यहीँ आएर बसिसक्यौँ। अर्जुन दाईले पनि कुदा कुदैछन्, केटाहरू चाहिँ जता गर्दा नि ढिलो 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 भइरह। उहाँलाई फेरि के जोस लागिरहेको छ खै है, आफ्नो धन्नो रानीलाई पेला पेलै छन् हाम्रो दाइले चाहिँ। सो त्यही मलाई चाहिँ यो बस एकदम मन पऱ्यो क्या।
मेरो सुन्दरीलाई कम त दुःख भइसक्यो।
आज म जहाँ जहाँ घुमिरहेको छु मेरो भ्युवर्सहरूलाई पनि मैले त्यही ठाउँ सबै देखाइरहेको छु कि हेर्नु न कति राम्रो ठाउँ। आहा हजुर चाचा जाम जाम जाम, तिमीहरू काम छैन,
काँक्री टापसम्म हामी जाउँ त पहिला।
रेनकोट लाउनु पर्छ।
जाम जाम जाऊ जाऊ के। अँ के यिनीहरू हो र फेरि झ्याउ छ के गाइज, हाम्रो दाइ हो देखाउने। अनि अब दाइ र म नै नगए त फेरि झ्याउने रहेछ यहाँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ दाइ र म चाहिँ ल यसो हो। हाम्रो भ्लगर दाइ आजको के हो गुरु
बोल्नु पनि पर्छ है भ्लगमा फेरि।
देखेछ
घाम नदेखेर कुरा हुन्छ भनेको।
लगाइ हाम्रो मिलन दाइले चाहिँ कसरी कसरी भ्लग गरिरहनु भएको छ है। अब तपाईँलाई यो भ्लग चित्त नबुझे यहाँ अगाडि यसो थोरै टाउको देखाउनु पर्छ क्या दाइ, ट्याक्क क्या हो यसरी क्या। सो गाइज हामी चाहिँ अब यो गाउँ पनि हेरिहाल्यौँ, तपाईँलाई पनि थोरै देखाइदियौँ। अनि आज चाहिँ एकदम रमाइलो भइरहेछ, किन भन्नुहुन्छ भने मिलन दाइले चाहिँ आज यता, अनि मिलन दाइले चाहिँ आज हामीलाई अर्कै अर्कै बाटो ल्याउनु भएको के, उता बागलुङबाट स्याङ्जा छिराइदिइसक्नुभयो, एउटा डाँडा काटेर अर्को डाँडा पुऱ्याइदिइसक्नु भयो क्या दाइले चाहिँ हामीलाई। सो हामी चाहिँ घुम्दै जाँदैछौँ, अब हेरौँ कहाँ कहाँ पुगिन्छ। तपाईँहरूलाई राम्रो राम्रो ठाउँहरू आयो भने चाहिँ हामी देखाउँछौँ। अब अर्जुन दाइ र हिमाल भाइ बसेका छन्। यो स्कुटर नयाँ डियो चाहिँ दामी रहेछ गाइज, खतरा कुद्ने रहेछ क्या। हामी सँगसँगै आए दाइ है, सँगसँगै छ क्या यो स्कुटर त। त्यो अहिलेसम्म चाहिँ एकदमै राम्रो रहेछ, नयाँ डियो चाहिँ एकदम मन पऱ्यो मलाई। सो त्यही हो, अब चाहिँ हामी बिस्तारै जाँदैछौँ। चाचा र विज्ञान दाईको टोलीहरू चाहिँ अगाडि गइसके। सो आज चाहिँ हामी दिनभरि डुल्दा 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 लो फ्युल भइसक्यो मेरो बाइकमा पनि। अब कति बेला सकिने थाहा छैन, अहिले भेट्छ है। हामी चाहिँ अहिले माथि डाँडातिर आएको छौँ। यस्तो छ डाँडाको हालत, फागमा
हामी त फागमा छौँ,
यो गर्मीमा यो हुस्सु कस्तो मिठो होला त।
पुरै हेर्न, ए आम्मा पुरै हुस्सो छ क्या पछाडि, त्यो केही पनि छैन हेर्न, सर्लक्कै फुल ब्लर छ है।
यो कसले ब्लर छ पुरा,
यो एउटा कुरा, यो गर्मीमा यो हुस्सु बा, इमेजिन it.
So guys हामीलाई नयाँ बाटो ल्याउने भन्दा भन्दा एउटा अङ्कलले 15 मिनटमा स्याङ्जा पुग्छ भनेको लाटो त यहाँबाट 1 घन्टा लाइन रहेछ।
फ्रिजभित्र बसेको
गाडीको लो फ्युल भइसकेको छ अब लगभग एकदम बाइकको एकदमै लो फ्युल भयो।
बाइकको
अब कसरी पुगिन्छ के पुगिन्छ भन्ने कुरा हो है। सो त्यही हो, जे होस् एकदमै रमाइलो, एकदमै इन्जोय भयो आजको ट्रिप, जतिको बवाल ट्रिप।
खतरा पुगिन्छ।
आज त मान्छे रातभरि उठ्छु भन्ने पनि कोही पनि सक्दैन जस्तो लाग्यो कि मलाई। किन भन्दाखेरि पहिलो कुरो त एकदमै बढी थाकियो आज, अनि एकदमै बढी इन्जोय, एकदमै बढी रमाइलोहरू पनि गरियो है। सो दाईहरूसँग पनि एकदमै बढी टाइम स्पेन्ड गरियो। हिमाल भाइको बर्थडे चाहिँ आज एकदमै दामी, एकदमै रमाइलो एकदमै हाहा सुन्दर टाइपको भयो। सो त्यही हो, अब तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो? घर घर चाहिँ मैले इन्ड गर्न पाइनँ किनभने म बाटोमा आउँदा आउँदै अहिले 5 बजिसकेको छ। अब कति बेला एक्सपोर्ट गरेर कति बेला अपलोड गरेर कति बेला हाल्ने हो भ्लग है। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते, यही कुहिरोको साथ होइन एकछिन लिनु। हेर्नु अब यहाँ हेर्नु है, यहाँबाट बादल त देखियो होइन, हेर्नु। आमामा रोकिने तपाईँहरूलाई म थोरै ब्राइटनेस बढाएर देखाइदिन्छु। ल हेर्नु त, आमा यस्तो ठाउँ कहीँ पाइन्छ? वाह, पुरै म त बादल पहाडीको देशमा भने जस्तै। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यो कुहिरोको साथ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। आजको लागि यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते, bye bye everyone, thanks for watching my video and love you all. जय।